यति नराम्रो मान्छे अगाडि हिर्काउनु भयो कि।
झट्का छ मेरो चाहिँ 10 क्लासमा पढ्दा एउटा थिए।
भनिरहेको छु त। ठिकै, मलाई पनि थाहा छ, याद आयो। हट पछि त त्यो वाला छोडिदेऊ।
त्यो वाला बाइक।
मुखमै रिजेक्ट भएको म। नगर भन्दैछ, कसम चाहिँ पुगाइदिन्छु मैले।
जाडोमा कति दिनसम्म ननुहाएको रेकर्ड छ, जो रेकर्ड अलिकति ब्रेक हुन सक्छ यहाँ फेरि।
म मेरो एन्सर नभन्नु।
फर्स्ट रिलेसनसिप कति इयर्ससम्म चलेको थियो?
सो हेलो, गुड मर्निङ, नमस्ते, सत श्री अकाल। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो स्वस्थमा सब हुनुहुन्छ होला। अनि के छ त हाल खबर? आज चाहिँ फर्स्ट टाइम उसको फरमाइसमा चाहिँ हामीले एउटा च्यालेन्ज भिडियो लिएर आएको छौँ। त्यो भिडियो चाहिँ बनाऊँ न त भनेर, किनभने चाहिँ भ्लग चाहिँ बनाइरहेको हो नि त, च्यालेन्ज भ्लग चाहिँ बनाएर च्यालेन्ज भिडियो चाहिँ आजसम्म मैले मेरो च्यानलमा हालेको छैन।
मैले फरमाइस छैन ल, जस्ट हामी यहाँ भइन्जेलसम्म चाहिँ केही
अनि त्यही हो, आज चाहिँ
च्यालेन्ज भिडियो पनि होइन, जस्ट क्वेसन एन्सर हो, जुन चाहिँ एकअर्का
क्वेसन एन्सर हो, अलमोस्ट च्यालेन्ज भिडियो भन्न मिल्यो। यो खाने चाहिँ टाइम पासको लागि लिएको होइन, बोल्दा बोल्दै अड्डिन सक्ने हुन्छ नि। हालाकि यति गफाडी छौँ कि बोल्दा बोल्दै अड्डिन भन्ने थाहा छ। क्वेसन सोध्ने अनि हामी दुइटैले रिप्लाई गर्छौँ, त्यही हो कुराकानी।
हामीसँग चाहिँ 20वटा जति 20वटा क्वेसन छ, 20+ पनि हुनसक्छ। बोल्दा बोल्दै चाहिँ त्यो
तिमीले अघि एक बाइट खाएको थियौ, म खान्छु त।
क्वेसनहरू चाहिँ एड हुनसक्छ, त्यो छुट्टै कुरा हो। होइन भने चाहिँ हामीले चाहिँ क्वेसन बनाएको छौँ 20वटा।
नहेर तिमी लाची लोभी जस्तो देखिन्छ क्या।
होइन, म बोल्दाखेरि सोचेर बोलेँ नि त, त्यही भएर त्यही हो।
एक बाइट खान्छु ल गाइज, अनि कुरा गरौँ ल।
यो मान्छेको बाइट देख्छु र म।
फर्स्ट क्वेसन चाहिँ हाम्रो रहेको छ, तिम्रो फर्स्ट क्रस को थियो र रिसेन्ट क्रस को छ भन्नुहोस्।
मलाई मेरो वाला फर्स्ट क्रस चाहिँ ए फर्स्टवाला क्रस भने चाहिँ प्रदीप खड्का होइन, जो चाहिँ हिरोवाला कि होइन, त्योवाला चाहिँ होइन, जसलाई चाहिँ मैले देखेको पनि थिएन त्योवाला भयो।
ए
रिसेन्टवाला क्रस चाहिँ मेरो कोही पनि छैन रिसेन्टली, किनकि नर्मली म क्रस नै मेरो हुँदै हुँदै एकदम प्रब्लम छ होइन, अर्कै मलाई मनै पर्दैन, त्यो भएर चाहिँ मेरो अहिले चाहिँ क्रस कोही पनि छैन। तिम्रो?
मेरो चाहिँ 10 क्लासमा पढ्दा एउटा थिए।
थिएँ, मलाई पनि थाहा छ, याद आयो कि त्योवाला क्रस हो भनेर।
अनि त्यसपछि चाहिँ फरेभरवाला क्रस चाहिँ हाम्रो सलमान खानजी हुँदै हुनुहुन्छ, त्यो हो है।
ओ मलाई थाहा थिएन नि त।
यो चाहिँ नर्मल भिडियो हुनेछ, पछि कुनै दिन हाल्नेवाला छ, भ्लग पछि आउँछ। ल कपडा खस्यो, यस्तै हो कि जुगाड भएपछि। अनि सेकेन्ड क्वेसन चाहिँ रहेको छ हाम्रो, what's the worst hair cut you have ever had? भन्नुहोस् त।
मेरो चाहिँ इन्स्टामा छ कि छैन अहिले त्यो भिड फोटो चाहिँ जुन तिमीले रिसेन्टली डिलिट गरेको थियो मेरोवाला।
अगाडिबाट यहाँ कटा होला कि कस्तो?
नै होइन, त्यो वाला होइन। खासमा चाहिँ मैले एउटा दिदीलाई चाहिँ भिकट काटिदिनु भनेर भन्थेँ होइन, कपाल लामै थियो त्यो टाइममा पनि मेरो, अनि अति सिल्की छ नि त कपाल चाहिँ, त्यो अनुसार भिकट काटिदिनु भनेको थिएँ। एकतिर चाहिँ स्वाट्ठै गयो, एकतिर चाहिँ एउटा चाहिँ यहाँसम्म आयो, एउटा चाहिँ यति लामो भयो कि। अनि त के गर्नु न के गर्नु भन्ने भयो। अनि त्यसपछि चाहिँ मिलाउँदाखेरि चाहिँ पुरै यति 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 यतिवाला भएको कि, नर्मली थाइको यहाँसम्मको हुन्छ नि त, यहाँ कानसम्म आइतिर त्योवाला चाहिँ यति वर्स्टवाला भयो कि म कहिले कपाल लामो होला भनेर बसिरहेको थिएँ कि त्यो चाहिँ भएको हो।
मेरो पनि सेम यस्तै भएको थियो। मेरो चाहिँ के भएको थियो भन्दाखेरि, मेरो चाहिँ अलिकति सानो सानो थाइकट बनाइरहेको थिएँ होइन, त्यसपछि चाहिँ हेयरफल अति भएर टेन्सनमा कपाल काटिदिएको। अनि पछि ती गाउँमा सिकिरहेको एउटा बहिनीलाई भनेको थिएँ, बहिनी कि दिदी हुन् सायद, अनि काटिदियो नि त उल्फ कट भनेको होइन, यसरी काट्दै कि यति छोटो भएको होइन। त्यसपछि त यस्तो रिग्रेट भयो, किन काटेँ, कहिले कपाल पलाउला, कहिले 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 भन्दा भन्दै अहिले यति लामो आयो टचवुड। तर हेयरफल स्टिल छ गाइस, त्यो वाला फोटो रहेछ भने चाहिँ यति देख्न सक्नुहुन्छ। यही थियो, अलिकति इम्बेरेसिङ छ तर त्यही हो। थर्ड क्वेसन चाहिँ, what's the biggest lie you tell yourself? आफूलाई भनेको लाई, आफूले आफूलाई भनेको के बुझ्यौ?
आफूले आफूलाई त्यस्तो के भनेको छु त नि, त्यो सोच्नै पर्छ भाइ त्यो त। ए नै त्यो वाला त त्यो एकदम बिगेस्टवाला लाई त त्यो छैन होला सायद।
कस ल कस भन न,
आफूले आफूलाई कहिले झुट कहाँ बोलिन्छ र?
बिगेस्ट भनेर होइन
नै मतलब आफूले आफूलाई कहिले झुट त कस्तो टाइममा बोलिन्छ त नि, कि त आफू एकदम वर्स्टवाला मोमेन्टमा हो कि त्यो टाइममा हुनु पऱ्यो होइन, कि त एकदमै डाउनवाला
ल तिम्रो वर्स्ट टाइममा तिमी मनदेखि खुसी छैनौ र पनि तिम्रो मुखमा स्माइल राखिरहेको छौ भने त्यो आफूले आफूलाई झुट बोले त्यो सेन्समा पनि जान्छ नि त।
त्योवाला सेन्स चाहिँ छुट्टै, त्यो त कति छ कति छैन त्यस्तो टाइमहरू त। तर त्यो आफूले आफूलाई त्यो झुट बोलिरहेको छ त्यस्तो खास केही पनि छैन।
गाई चाहिँ मुखबान जस्तै भए क्वेसनमा भन्दा मेरो फोकस खाने हुन्छ ल। म फेरि झुट नबोल्ने मान्छे, त्यही भएर आफूले आफूलाई झुट चाहिँ किन बोल्थ्यो होला र।
एकदमै।
तर म रियरली नै झुट बोल्छु, त्यही पनि कसैको लागि मात्र है। फेरि one thing that made you cry most?
जसरी मेरो मुड स्विङ हुन्छ त्यो अनुसार म जुन बेला जति बेला पनि रुन सक्छु होइन।
रुन सक्छु।
तर मलाई केही कुरा देखेर रुन मन लाग्छ भने चाहिँ मैले बाबालाई हेरेर र म मेरो बिहे गरेर म घर छोडेर जानुपर्छ भन्ने सम्झ्यो भने जति त्यति बेला चाहिँ अति रुन आउँछ होइन, हालाकि बिहे गर्ने यताउता त्यो छैन नि त अहिलेसम्म चाहिँ।
सेम।
त्यो अनुसार चाहिँ
डिस्टर्बेन्स।
त्यो बाबालाई एकचोटि हेऱ्यो अनि ला बाबालाई म छोडेर जानुपर्छ है बिहे गरेपछि भन्नेवाला त्यो सम्झियो भने चाहिँ अति रुन मन लाग्छ, आँखाभरि आँसु हुन्छ। यत्तिकै नर्मली खुसी भइरहेको छ भने पनि त्यो चाहिँ हुन्छ। त्यही हो मेरो चाहिँ।
कपी पेस्ट, यो चाहिँ मेरो पनि यही हो। ठिक छ, nice answer by the way. Just time छैन। Three wish you wanna do anyhow.
एउटा चाहिँ मेरो घर चाहिँ एउटा सानो सानो एउटा कोठाहरू चाहिँ एड गर्नु छ भन्नेवाला, त्यो चाहिँ तिमीलाई पनि थाहा छ त्यो वाला चाहिँ त्यो चाहिँ छ होइन।
यो त I know that. म खाएँ ल, खाएँ ल म।
अर्को भने चाहिँ मेरो एउटा कमाइ छ जुन चाहिँ मेरो जो पनि हस्बेन्ड आउँछ नि त्यसलाई चाहिँ त्यो कमाइले चाहिँ सानो केही न केही गिफ्ट दिन्छु होला कि, त्यो चाहिँ मेरो विस छ कि मतलब मेरो लाइफमा जो पनि पार्टनर आउँछ त्यो चाहिँ त्यसले चाहिँ केही न केही गिफ्ट पाउँछ स्टार्टिङमा होइन। त्यो चाहिँ छ। अर्को त के छ? अर्को त खासै केही पनि छैन मेरो।
अर्को चाहिँ करेन्ट चौचो छ।
नै थाहा हो। अर्को थर्डवाला केही पनि छैन एकदम विसवालामा चाहिँ, यति दुइटा मात्रै छ।
मेरो चाहिँ त्यस्तो केही छैन गाइज। एउटा गाडी किन्ने सपना छ, त्यसपछि त्यो गाडीमा फ्यामिली ट्रिप जाने सपना छ, त्यसपछि अनि अर्को विस चाहिँ पुरै नेपाल राइड गर्न मन छ बाइकमा। विस त धेरै छैन होइन, जस्ट नर्मल्ली भनिदिएको चाहिँ यही तिनवटा। Your most heart breaking moment till now.
Heart breaking त त्यो वाला छोडिदिउँ, मुखमै रिजेक्ट भएको म।
त्यो वाला बाइक।
त्यो वाला पनि सुनाउन न होइन। कोही मान्छे चाहिँ मन पऱ्यो अनि अलिअलि बोलचाल भयो, then म चाहिँ एट्र्याक्सन भन्दै बसेँ बसेँ बसेँ, लास्टमा फिल भयो कि नाइ मतलब is this love भन्ने टाइपको चाहिँ क्वेसन क्वेसन गर्दा गर्दै चाहिँ ल होइन अब त आफ्नो
त्यहाँ this is love.
त्यसपछि चाहिँ भन्छु भन्छु भने त मान्छेलाई गएर म भेटेर यत्रो कन्फिडेन्ट फेरि मेरो अति नै छ होइन, जहाँ जसलाई जे मन लाग्यो त्यो प्याच भनिदिनेवाला चाहिँ त्यो बेलामा गएर सुई सुई गएर पुरा प्रपोजल गरेर आएँ। तर मैले मुखमै रिजेक्ट खाएको हो, त्यो चाहिँ अलिकति त्यो वाला त डिजर्भ गर्ने थिएन भन्नेवाला चाहिँ मलाई फिल भएको।
मेरो चाहिँ ए फ्यामिलीवाला कुरा थियो, त्यति हो, यति भन्न चाहन्छु, अरू चाहिँ म भन्दैन। स्टोरेज फुल भएर मोबाइल सिफ्ट हान्नु भयो नआएको छैन गाइज, स्टोरेज फुल भएर मोबाइल सिफ्ट हान्न पर्ने स्थिति आयो। Which thing can change your mood in a second भने कुन चिज अरू कुन मान्छे जे चिजले पनि मुड चेन्ज एकैछिनमा हुने के चिज छ त्यस्तो?
अब पहिला त के थियो थाहा भएन, अहिले चाहिँ मेरो फिलहाल चाहिँ मेरो favourite topic as you know already
मलाई थाहा, हजुरलाई भन्न खोजेन। एउटा मान्छेको बारेमा कुरा गरेँ, मुड ठाउँकी ठाउँ क्या, ठाउँकी ठाउँ, सेकेन्ड नि लाग्दैन हाँस्न, त्यही हो कुरा।
त्यो चाहिँ हो। त्यो चाहिँ किन कसरी कहाँ के आफूलाई पनि थाहा छैन, तर त्यही भएको छ।
तर त्यो मेरो चाहिँ टाइम लाग्छ, के चिजले अपसेट गरेको छ भने त्यो चिज क्लियर नहुँदासम्म चाहिँ अपसेटको अपसेटै हुन्छ।
तर फेरि क्लियर गर्नु खोज्दैन त्यो टपिकलाई क्लियर गराउनुको सट्टा खिचेर 3-4 दिन 5 दिनसम्म पुर्याउन सक्छ फेरि।
8 नम्बर क्वेसनमा चाहिँ हाम्रो छ, तिमीलाई आफ्नो सबभन्दा मनपर्ने बडी पार्ट के हो?
मेरो आँखा मात्रै हो, आँखा अनि त्यसपछि चाहिँ मेरो हात हो। मलाई अति मेरो हात चाहिँ अति मनपर्छ।
आजभोलि अलिकति कालो भएको त्यो छुट्टै कुरा हो।
अहिले चाहिँ कालो भयो होइन, त्यही
अनि नेल एक्सटेन्सन गर्नुभयो, त्यही देखाउनु खोज्नु भयो फिलहाल।
नै त्यो चाहिँ होइन, तर मेरो हातको चाहिँ मलाई अति केयर गर्नु मन लाग्छ होइन, अति प्यारो छ मेरो हात चाहिँ। त्यसपछि मेरो अर्कोवाला फेभरेट भने त्यो चाहिँ अनि मेरो आँखा र मेरो हात।
मलाई चाहिँ फिलहाल त करेन्ट प्यारो हो, यो पनि मेरो बडी पार्ट हो। भगवान्ले जे दिनुभएको छ म सबमा खुसी छु, मलाई सबै मनपर्छ। तर मलाई अलिकति राम्रो लाग्ने मेरो आफ्नो लिप्स समटाइम्स कालो भइदिन्छ, त्यो छुट्टै कुरा, तर मन चाहिँ पर्छ। फर्स्ट रिलेसनसिप कति इयर्ससम्म चलेको थियो? गाइज मेरो त लभ परेको थिएन हौ।
मेरो चाहिँ अप्स एन्ड डाउन्सहरू गर्दा गर्दै गर्दा गर्दै अलमोस्ट 4.5 त्यति नै चलाएको थियो होला।
मेरो
फर्स्ट के 2 महिना या 2 दिन
पोज दिएको 2 साल चलेको थियो, राम्रो थियो।
कति? ओके,
किस्मतमा नलेखेपछि के हुन्छ के हुन्छ थाहा छैन, तर यसको बारेमा धेरै बोल्नु हुँदैन, त्यही हो। क्वेसन नम्बर 10मा चाहिँ 5 thing you want in your partner. पार्टनरमा चाहिने 5वटा, 3वटा भन्दै नि हुन्छ, जतिवटा भन्नु मन छ भन।
जसरी मेरो हाइट छ नि होइन, म हाइटसँग एकदम अब्सेस छु होइन। केटा मान्छे नर्मली मेरोवाला हाइट त मलाई पाउन एकदम गाह्रो छ होइन, तर म जत्तिकै चाहिँ हुनुपर्छ होइन। हाइटमा चाहिँ एउटा हाइट म्याटर गर्छ होइन, मलाई एकदमै अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। जसरी म छु त्यो अनुसार एकदम अति नै बुझिदिनु पर्ने हुन्छ मलाई चाहिँ त्यो अनुसार चाहिँ। त्यसपछि लोयल्टी भन्ने कुरा हुनु पऱ्यो। तिमी पास्टमा तिमी जोसँग भयो नि जस्तो भए पनि मसँग आएपछि मेरै भइदिनु पऱ्यो त्यो वाला।
तिमी जस्तै
तिम्रो what you want, what you want भनिदेऊ त माया।
मलाई चाहिँ कस्तो भनेपछि मान्छे व्यावहारिक पनि हुनु पर्यो, तर मेरो छेउमा चाइल्डिसपन पनि हुनु पर्यो भन्ने त्यो छ एउटा। अन्डरस्ट्यान्डिङ त त्यो हर कोहीले चाहन्छ, लोयल त हर कोहीले चाहन्छ। एन्ड मेन चाहिँ मैले उसको फ्यामिली एक्सेप्ट गर्छु नि, उसले पनि मेरो फ्यामिली जसरी मैले आफ्नो मम्मी बाबालाई ट्रिट गर्छु त्यसरी गरिदियोस् भन्ने मलाई लाग्छ। थर्डमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ ट्राभलिङ लभर हुनु पऱ्यो क्या। बाइक राइडर टक्क दुईजना पार्टनर सारा नेपाल राइड हान्दा कति मजा आउला। सोच त तिमी हेरिरहेको छौ भने भिडियो, कहिले कुनै बेला म भाइरल भएर पपुलर भएछु भने तिमी मेरो साथमा भएछौ भने हुन सक्छौ। तर अहिले कोही छैनन् गाइस, फेरि मान्छे छ र मान्छेले भने जस्तो मान्ने होला। कति छिटो खाएको, कति सकाएको तिमीले? If you had a choice between love and money, what would you choose and why? पैसा र प्यारमा के चुज गर्नुहुन्छ?
होइन,
स्प्लिट्स भिला आउँदैछ, त्यही सोचेर
फिलहाल चाहिँ होइन, फिलहाल होइन, लाइफमा जहिले पनि पैसा र लभ चाहिँ होइन, money and love Both एकदमै इम्पोर्टेन्ट हो होइन।
Balanced।
तर फिलहाल चाहिँ म लभलाई नै चुज गर्छु। तर दुइटै इक्वल हो कि, इक्वल छ क्या त्यो ठाउँमा चाहिँ हेर्ने हो भने चाहिँ होइन,
डिप्लोमेटिक एन्सर दिन पनि पाइयो। मनी, लभ, बल्ल चल्ने घर गृहस्थी, यति हो।
दुइटै इक्वल छ कि। अँ, त्यो चाहिँ हो।
What is the most awkward moment of your life?
Awkward moment तिमीलाई मैले हिजो सुनाएको होइन,
भन न।
म अलिकति बुझ्ने भएपछि 16 इयर्स थियो समथिङ, त्यति नै कति नै थियो होइन। त्यो टाइममा म फर्स्ट टाइम होली खेल्न गएँ, होली खेल्न गएको गाउँतिर होइन, मेरो घरतिरै।
गाइस सकिन लागिसक्यो।
अनि त्यसपछि चाहिँ पुरा ठुल्ठुलो ठुल्ठुलो दाइ दिदीहरू मात्रै थियो, अनि एउटा दिदी अनि म मात्रै होइन। मलाई के थाहा त है। त्यसपछि त उता एउटा चौतारो छ कि उता हाम्रो घरतिर चाहिँ, अनि त्यो चौतारोनिर पुग्ने बेलामा पुरा होली खेलिरहेको छ मान्छेहरू। र सडनली के भयो भन्दा चाहिँ उताबाट सुई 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 हाम्रो बाबा आएर यत्रो लौरी लिएर आएर मलाई यति नराम्रोसँग मान्छेहरू अगाडि हिर्काउनु भयो कि
प्याट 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 गरेर
म एकदम सकमा गएको थिएँ। यत्रो मान्छेहरूको अगाडि मेरो बेइज्जत गर्ने यस्तो भएको थियो।
यति धेरै मान्छेहरूको बिचमा मेरो बाउले पिटे मलाई।
त्यसपछि चाहिँ त्यो चाहिँ हो, मलाई चाहिँ त्यस्तो नहिर्काइदिएको भए हुन्थ्यो मान्छेको अगाडि।
मेरो चाहिँ अक्वर्ड मुमेन्ट खै हुनसक्छ गाइस, मलाई याद छैन, किनभने म यति बेसरम छु कि मलाई केही चिज पनि अक्वर्ड लाग्दैन। अर्को क्वेसन चाहिँ what scares you the most? You are scared of height, I know that.
अँ, त्यो त हो। अलिकति इमोसनली तरिकाले सोच्ने भने चाहिँ बा मम्मी आज जान्छ कि हामीलाई छोडेर भोलि जान्छ कि, त्योले चाहिँ अति नै खान्छ कि मनमा चाहिँ होइन, त्यो चाहिँ छ। त्यसो लुजिङ त्यस्तो त्यो छोडेर जाने मान्छेहरू त अब आउँछन् जान्छन्, भाडमा जाऊ।
अब टेन्सन यति बेला लाउँदो रहेछ के, कस्तो भने एज बढिरह, आफू पनि ठुलो भइरह, एज बढ्दै बढ्दै गयो भने एक न एक टाइममा त जो हर कोही जाने हो। तर बुझ्ने म्याच्योर एज भयो भने चाहिँ यो चिजले चाहिँ बेला बेलामा हिट चाहिँ गर्दो रहेछ।
बाबा मम्मी चाहिँ नाइ, मतलब कसरी जान सक्छ, कसरी चाहिँ एक्सेप्ट गर्ने
त्यसपछि लाइफ कसरी एक्सेप्ट गरौँला भन्ने हुन्छ कि हर कोहीलाई परिरहेको हुन्छ नि त। नबोल भन्न खोजेँ।
होइन नबोल।
अनि गाइज एउटा क्वेसन चाहिँ, जाडोमा कति दिनसम्म ननुहाएको रेकर्ड छ, जो रेकर्ड अलिकति ब्रेक हुन सक्छ यहाँ फेरि? भन्नु त।
मेरो नर्मलमा जाडोमा चाहिँ हप्ताको दुईचोटि म एनी how नुहाउँछु। म अलिकति बुझ्ने भएपछि, सानोमा त के हो कस्तो थाहा पनि छैन, म बुझ्ने भएबाट चाहिँ हप्तामा दुईचोटि चाहिँ नुहाउनै पर्छ मलाई जाडोमा चाहिँ। त्यस्तै भयो भने त हप्तामा तिनचोटि नै पुग्छ होइन, या चारचोटि नै पुग्छ, तर एनी how हप्तामा दुईचोटि चाहिँ मलाई नुहाउनै पर्छ। त्यो तिमीलाई पनि थाहा।
म मेरो एन्सर नभनौँ।
म चाहिँ हप्तामा होइन, महिनामा महिनैसम्म पनि नुहाउँदैन।
यस्तो जाडोमा चाहिँ किनकि मलाई हालाकि यिनलाई चिसो त पस्छ, तर मलाई चाहिँ निमोनिया हुने खालकै पस्छ नि त, त्यो भएर चाहिँ म त्यही हो एन्सर चाहिँ म भन्न चाहेन।
तर त्यही नै हो, एक महिनासम्म नै नुहाउँदैन, त्यो चाहिँ मलाई पनि थाहा भएको पछि गएर चाहिँ।
तर बाल चाहिँ मलाई नुहाउनु पर्छ 2 दिन, 2 दिन म्याक्स 3 कि 4 दिन, किनभने तेल लगाउने बाल चाहिँ केयर गर्छ, त्यही पनि झर्छ के अरे यो कपाल काम नपाएको।
सरी भन्नु।
सर्ट सर्ट क्वेसन सोध्छु ल।
ओके।
What you prefer ट्राभलिङमा चाहिँ, बाइक राइड अर गाडीमा, कारमा?
तिमीलाई त राम्रोसँग थाहा छ कि म चाहिँ 5 मिनटसम्म बाइकमा बस्यो भने मेरो हालत खराब हुन्छ, त्यही भएर गाडीमा पनि
गाडीमा पनि त्यही हो, यो मान्छेलाई त प्राइभेट जेट चाहिन्छ गाइस, त्यो हो कि कुरा
मलाई सक्दै सक्दैन क्या म धेरै लङवाला चाहिँ त्यो म कसरी म त यो
भन्न खोजेको। यो मान्छेलाई लङ राइड मन पर्दैन, मलाई चाहिँ बाइक राइड एकदम मनपर्छ। माउन्टेन्स या बिच?
बिच।
बिच।
एकदम।
I'm चाहिँ पहाडी लभर। अनि टी या coffee?
Coffee.
Coffee, I prefer coffee, तर चिया दियो भने नाइ चाहिँ भन्दैन,
नाइ चाहिँ भन्दैन, तर नर्मली नाइ चाहिँ भन्ने पनि चान्स पनि त्यति नै हुन्छ।
किनकि ग्यास्ट्रिक बढ्छ टाइम टाइममा, त्यो भएर। यो ड्रिम प्लेस जुन तिमी गएको छैन?
सिरियसली भन्नुपर्दा चाहिँ मैले केही टाइमबाट नि के एकदमै त्यो भन्नाले केही टाइमबाट चाहिँ अलमोस्ट 4 वर्ष जति भयो होला मलाई चाहिँ त्यो भयो कि मेरो पार्टनरसँग चाहिँ म जाम नै भन्ने चाहिँ छ कि मेरो, मतलब म एक्लै पनि नआएँ, मलाई म मेरो लाइफमा जो पनि आउँछ उसँग चाहिँ एकचोटि जाम कि भन्ने चाहिँ छ मेरो पनि।
केदारनाथ
त्यही हो नि।
ड्रिम प्लेस त भन्दैन, तर एकपटक चाहिँ जान पाए हुन्थ्यो भन्ने चाहिँ छ।
तर जानु चाहिँ
अब मान्छेको थाइल्यान्ड, ब्याङ्कक, मल्दिभ्स, बाली यस्ता यस्ता हुन्छन्, हाम्रो चाहिँ short and sweet and simple मन्दिर।
त्यो चाहिँ हुन्छ।
तिमी कोही केटासँग बोल्दा के चिज नोटिस गर्छौ?
ड्रेसिङ सेन्स एकदमै एकदम होइन, म चाहिँ ड्रेसिङ सेन्स याद गर्छु, then म हात पनि याद गर्छु केटा मान्छेको पनि।
हात प्रेमी, यहाँ मान्छेको सकल प्रेमी हुन्छ नि, हात प्रेमी। तिम्रो थोपडा जस्तो पनि तिम्रो हात राम्रो हुनुपर्छ ल भनेर।
त्यो हात चाहिँ अति राम्रो हुनु पऱ्यो होइन, त्यो चाहिँ छ। त्यसमा चाहिँ म ड्रेसिङ सेन्स एकदमै मलाई एकदमै तिमी एकदमै के भन्छ सस्तोवाला लगाऊ भने तिमीलाई ब्रान्डेडवाला पनि लगाउनु पर्छ, तर तिमी एकदमै यसरी क्यारी गर कि त्यसलाई चाहिँ ब्रान्ड जस्तै होस् कि त्योवाला चाहिँ हुनु पऱ्यो मलाई चाहिँ। त्यो तिमी
म चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ देख्दा पनि टिपटप होस् के, टिपटप टिपटपमा ड्रेसिङ नै पर्छ।
टिकटकमा चाहिँ त्यो ड्रेसिङ स्टाइल नै त्यही पर्छ।
अनि मेनली चाहिँ नोटिस जाने भनेको बाल, कपालमा।
बालमा नै बाल त टक्लो, सरी
कसैलाई जज गरेको होइन, कोही अफेन्ड पनि नहुन्ला, यो मान्छेको आफ्नो आफ्नो ओपिनियन हुन्छ, ओपिनियन क्यारी गरेर फरवर्ड गरिदिएको। हेलो, को जाउ त, खोलेर आऊ त। भिडियो बनाउने वातावरणमा चाहिँ ढ्याङ ढ्याङ हान्छन्। डिस्टर्ब गर्न आइसक्नु भएको छ हाम्रो नयाँ मान्छे, आउनुहोस्, देखिनुहोस् अलिकति थोपडा आइज न।
म देखाउन म एकबाट घटेको देखाउँछु कि नदेखाउने।
घटेपछि रे के। Most adventurous thing you wanna do?
भन्न मिल्दैन ल, सरी। त्यसो मेरो अलिकति आउट अफ जोन छ।
म चाहिँ राइडिङमै स्टन्टहरू चाहिँ गर्न मन छ, म सिक्छु त्यो।
त्यसो भन्दा मेरो दुइटा
यसो वाइल्डेस्ट फेन्टास्टिक के फ्यान्टासी, वाइल्डेस्ट फ्यान्टासी होला।
फ्यान्टासी।
तिमीलाई त्यस्तो के गर्दा चाहिँ सुकुन मिल्छ?
I think मन्दिर गयो भने सुकुन चाहिँ मिल्छ। म जतिसुकै एकदमै दिमागमा यति धेरै कुराहरू चलिरहेको हुन्छ, त्यो बेलामा चाहिँ मन्दिर गएर मन्दिर वरिपरि बस्यो भने पनि मलाई त्यति बेला चाहिँ अति सुकुन हुन्छ।
खुट्टा निधायो क्या मेरो। मलाई चाहिँ तिमीलाई पनि थाहा होला, गेस गर त। मन्दिर त एउटा छ नै छ होइन, साइलेन्ट गर्नु त पागल हुन्छ।
साइलेन्स जोन गयो भने
म भनिदिउँ।
तिमी साइड साइड किक नबोल बाबु, भन् ल एउटा एउटा त्यो
राइडिङ।
राइडिङ विथ इयरफोन, गाना बजाएर
देख्छु।
त्यो त फेरि भन्नै
घन्काएर।
मैले भने बित्तिकै
पर्दैन।
च्यालेन्ज चलिरहेछ यहाँ, थपिन्छु भनेको छ, यहाँ बसेछ। हाम्रो सेटअप यस्तो छ, देखिगिस् बाबु।
नदेखाइसक्यो ब्लगमा।
अब यस्तै बोलेपछि डिस्टर्ब नगर नि त।
यही त करेन्ट लाग्छ नि, थाहा छ मलाई।
अब फेरि यो त प्रोफेसनल बन्नै दिन्न कि ल। तिमीलाई कस्तो मान्छेबाट टाढा बस्न मन छ? बस्छु।
बस्छु पनि होइन, मलाई भाइब म्याच नहुने मान्छेसँग चाहिँ प्रब्लम हुन्छ, म टाढै बस्छु होइन। एकदमै म यतिसम्मको इन्ट्रोभर्ट हुन्छु कि त्यो मान्छेले सोच्दै सोच्दैन कि यस्तो पनि छ भनेर होइन। अनि यतिसम्मको एक्स्ट्रोभर्ट पनि हुन्छु कि त्यो चाहिँ भन्नै सक्दैन, त्यही नै हो। तर छिटो भाइब क्याच हुन्छ, त्यही भएर म मान्छेहरू चिनि नै हाल्छु को कस्तो छ भनेर चाहिँ। त्यो अनुसार त म नराम्रो मान्छेहरूसँग त म बस्दै बस्दैन, भाइब क्याच भइहाल्छ मलाई।
मलाई चाहिँ यसको त एन्सरै थाहा छैन त। म त कोहीसँग टाढा बस्छु होला र कि बोल्दै बोल्दैन, बोलेपछि फेरि प्राण जाने गरी बोल्छु भने जस्तै हो। थाहा छैन गाइज चाहिँ मलाई, किनभने मेरो सर्कल एकदम सानो छ, सानोमा फेरि आफ्ना मान्छे मात्रै छन्।
नै सर्कल त मेरो पनि त सानो छ भने त त्यही सर्कलभित्र पनि मलाई भाइब क्याच गर्न प्रब्लम लाग्छ कि।
अनि म त होइन, मेरो फेरि म जस्तो छु सबै त्यस्तै छन् भन्ने लाग्छ नि त।
त्यो त सोचिन्छ तर भनिरहेको छु त
झट्का जरा महसुस हुआ रे गाना याद आउला थियो, त्यही भएर झट्का लगाइदिएको कि। देख्नुभयो गाइस, दिदीलाई पिट्ने यहाँबाट नसिक्नु होला, यो यस्तो इन्फ्लुएन्स हुने नै होइन है।
नगर न अनि
हजुरलाई के खान मनपर्छ?
भर्खर सोधेको त यहाँ त।
मलाई त मान्छेको दिमाग खान मनपर्छ, अनि पछि मान्छेलाई पड्काएर जुन सुकुन त्यो आवाज आउँछ नि, त्यो आवाजले यस्तो सुकुन मिल्छ कि त्यो पनि खामखाम लाग्छ। यस्तो क्वेसन नसोध न।
हजुरले आफ्नो फ्युचर
नगर भन्दैछ कसम चाहिँ पुग्याइदिन्छु मैले फेरि।
हजुरले आफ्नो फ्युचर हस्बेन्ड कस्तो पाइयोस् जस्तो लाग्छ कि कस्तो होस् जस्तो हो?
त्यो क्वेसन हाम्रो एन्सर गइसक्यो।
के सोध्नु अनि?
गाइज यहाँ महिला हिंसा ज्यादा आउनु लाग्यो। यस्तै हो, एकचोटि कपाल कुहियाइ कुहियाइ पनि मानियो। त्यही हो आजको च्यालेन्ज यति नै हो। अब अर्को च्यालेन्जमा हामी भेट्नेछौँ, त्यति बेलासम्म हजुरहरू हेर्दै जानु न, अरू भिडियो भ्लगहरू छ नि त, जहाँ गएर हेर्नु ल। बाई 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 भन त।
Bye bye.
Guys, challenge video बनाउने भनेको के नमिले के नमिले भएको छ? रुक है, लाउने हो तिमीले यो? ल तिमी बोल नि त आज। ल नजिक आऊ, त्यो निहुरेर नबस ल।